हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि स्वागत छ फेरि अर्को नयाँ भ्लगमा। अनि आज चाहिँ तपाईँहरूले मलाई सधैँ म घरबाट चाहिँ सुरु गर्थेँ भ्लग, आज चाहिँ मैले खेतबाट सुरु गरेको छु। खेतबाट किन सुरु गरेँ भने अब खेतमा पानी लाउन भनेर आएको बिहानै उठेर, अनि रातभरि चाहिँ बेसरी पानी परेको रहेछ, भनौँ न पानी ठुलै परेको रहेछ। त्यही भएर चाहिँ खेतमा चाहिँ पुरै पानी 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 रहेछ। त्यही भएर चाहिँ म चाहिँ अहिले खेतमा पानी लाइनँ, किनकि पानी सबै खेतमा भइसकेपछि त किन लगाइराख्नु पऱ्यो त नि, होइन। त्यही भएर अनि अब धानहरू पनि निकाल्ने बेला भएको छ सबै है। यस्तो छ यताको सबको निकाल्ने बेला भएको छ होइन, सबको निकाल्ने बेला भएको छ। अनि त्यही भएको कारणले गर्दाखेरि म चाहिँ के अरे बिहानै उठेर आएको। आज चाहिँ पानी लाउनु पर्ला, बिहान 4 बजीबाट 9-10 बजीसम्म लगाउनु पर्ला, भिजिहाल्छ नि भन्ने हिसाबले चाहिँ आएको। तर भिजाउनु परेन, किनकि बिहान रातभरिको पानीले चाहिँ भिजिसकेको रहेछ, पानी परेर। आहा, आज त पानी परेर हो कि है, टक्क लगाएर भ्यू पनि त बबालै देखिरहेछ नि बिहान बिहानको होइन। ए टक्क बिहान यस अहिले चाहिँ शीतल भएको हुन त लास्टै गर्मी भएको थियो हिजो अस्ति नि। आमा, त्यो सम्झिँदा त बिहान बिहानमा लास्टै हुने कि औडा हुने कि, सातवटै घाम लागे जस्तो हुने क्या बाबा है। यस्तो गर्मी यस्तो गर्मी भनेरै साध्य छैन कि। जे हिजो बेलुका पानी परेको भएर बिहानमा चाहिँ शीतल छ अहिले। अनि म चाहिँ अब यसो शीतल भएको बेलामा यसो घुमिदिउँ न त यता होइन, एरियामा घुमिदिउँ। अनि यताको एरियाबाट चाहिँ अब भ्यूहरू कस्तो देखिन्छ भनेर होइन म देखाउँछु नि त अब तपाईँहरूलाई भन्ने सोच पनि भयो कि अब खेतमा पानी लाउनु पनि परेन। अनि यसो हेर्दै अब गाउँठाउँकै भ्यूहरू देखाउँदै हिँडौँ भनेर नि त। यता यस्तो छ, तर बिहान बिहान भइसक्यो। बिहान अहिले चाहिँ कम्तीमा नि 5:30 भइसक्यो। त्यही पनि कोही उठेको छैन कि अब गाउँतिर पनि कोही उठेको छैन, किनकि अब गर्मी मौसम छ, रातभरि गर्मी भएर। अनि त्यसपछि कसै बिहान बिहान पख फेरि मिठो निन्द्रा लाग्छ नि त, राति निदाएन भने फेरि उठ्नु उठ्ने बेलामा त्यस्तो लास्टै उ गर्छ नि त, निन्द्रा लाग्छ। अनि खोला पनि आज त फेरि खोला पनि ठुलो भयो, ठुलो भइसक्यो उ पनि। तर म चाहिँ आज चाहिँ ऊ त्यहाँ पारी, म चाहिँ कहाँ जान्छु भने ऊ त्यहाँ पारी ऊ त्यो डाँडामा जान्छु होला है सायद, त्यो डाँडामा जान्छु होला। हो, त्यो डाँडामा गएर त्यो डाँडाबाट चाहिँ यता कस्तो देखिन्छ होइन, भ्यूहरू कस्तो देखिन्छ ठ्याक्क म तपाईँहरूलाई देखाउने चाहिँ कोसिस गर्छु। अनि साथीहरू, च्यानल चाहिँ एकदम च्यानलमा चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ एकदम सब्सक्राइब कम छ, प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र मैले बनाएको भिडियोहरू चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ होइन, छोटो मिठो प्रतिक्रिया पनि दिनु होला कमेन्ट बक्समा। अनि भिडियोलाई लाइक पनि गरिदिनु होला, सब्सक्राइब चाहिँ एकदम मनदेखि गरिदिनु होला भन्न चाहन्छु। को कोले हेर्दै हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। ल अहिले चाहिँ म अब लागेको डाँडातिरबाट नै हेरौँ न त कस्तो देखिन्छ होइन। अब म चाहिँ यहाँ खोला तर्दैछु। लड्दैछु अब त्यो छ कि पछाडि पनि यस्तो देखिन्छ यतातिरबाट। अब बिहान बिहान चाहिँ यस्तो बिहान बिहानमा हिँड्नु चाहिँ छुट्टै मजा हुँदो रहेछ कि, आनन्द फिल के। सर कोही केही छैन होइन, कतै केही छैन। तर अहिले पनि म यहाँ चाहिँ हाम्रो बल खेल्ने ठाउँहरू, बल खेल्ने चौरनिर आइपुगेको छु कि म। त्यहाँबाट चाहिँ यसो हेरौँ न त ल, यताबाट नै हेरौँ न त। ओ तर म बिहान नै चाँडै नै भएको भएर कि के हो होइन, त्यति उज्यालो चाहिँ देखिएको छैन, त्यति उज्यालो चाहिँ देखिएको छैन कि। अब यस्तो देखिन्छ। अनि यतापट्टि नि खोला छ, यताको खोलाको नाम चाहिँ खाट खोला हो, उताको चाहिँ चिउली खोला हो।
हाम्रो चाहिँ जुन मम्मी पानी लाउनु गएको खोला चाहिँ सिँढी खोला। त्यहाँ पुगेपछि कताबाट झर्ने यार, बाटो पनि नचिन्नेला भन्ने डर भयो यार। आफ्नै गाउँमा नि कताबाट झर्ने भन्ने पुरै बिर्सिनु लाग्यो क्या। ए अब त यता छ नि। ल हेर्नुहोस् है, यो चाहिँ बिर्दी बजार हो कि, बजारको भन्दा तल्लोपट्टि भागमा हो। यता ठाउँ ठाउँबाट फरक फरक तरिकाले देखिन्छ नि त, एउटै ठाउँ भयो नि। अब चेन्ज भएपछि, ठाउँ चेन्ज भएर हेरेपछि चाहिँ अनि छुट्टै फरकै फरक देखिँदो रहेछ दृश्यहरू पनि। अनि म चाहिँ ल हेर्नुहोस् है गाइजहरू, यो चाहिँ चौरबाट देखिएको भ्यू हो। चौरबाट नि बबालै देखिन्छ, त्यति त्यो ऊ पनि होइन। चौरबाट अब म चौरमा आएँ, अब यही डाँडा हो यहाँ माथि। अब एकछिनमा म पुगिहाल्छु। अहिले चाहिँ अब ठ्याक्क रुखपातहरू पलाइसकेको छ, हरियाली छ होइन। रुखहरूले चाहिँ अलिकति छेक्दो रहेछ यताकोलाई। ए अब त्यो म सधैँ मेरो घरबाट देखिराख्ने डाँडा चाहिँ छेकिँदो रहेछ। यता चाहिँ यस्तो छ। ए ट्याक्क हाम्रो चाहिँ बिर्दी बजार चाहिँ हेर्नुहोस् त गाइज। आहा ठिक छ नि होइन, सही छ नि होइन भ्यूहरू। ट्याक्क हाम्रो घर पनि देखिँदो रहेछ यहाँबाट ऊ माथि चौतारामा, र यहाँबाट देखिँदो रहेछ है। यहाँबाट यतापट्टि फाँट पनि देखिन्छ कि सब यो धानहरू रोपेछ, मकैहरू रोपेछ ट्याक्क। यहाँबाट यस्तो छ। म चाहिँ ऊ त्यो खोला हुँदै हुँदै यता यता हुँदै आएको हो र म आइसकेँ। यहाँको भ्यू चाहिँ यति नै देखिन्छ। यताको नजारा नि यस्तो छ होइन, पुरै फाँटै छ। यता नि घरै घर छ र यता पनि यस्तो छ। यता चाहिँ रुखपातहरू भएको कारणले गर्दाखेरि चाहिँ राम्रोसँग देखिएन। अब राम्रोसँग देखिएन अनि म पनि अब फर्किन लाग्यो। ल साथीहरू, म घर आइसकेँ होइन। आजको भिडियो चाहिँ यति नै गरौँ होला। भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नु होला र भन्दै च्यानललाई सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला भन्दै होइन, आजको भ्लग चाहिँ यतै सिद्ध्याउन चाहन्छु र अर्को नेक्स्ट भ्लगमा फेरि हाम्रो भेट हुने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई बाई गर्न चाहेँ। See you.